श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। भो राधा कृष्णाभ्यं नमः। देयं सदा परिभवा नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्त्यजसुरे सीतराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दैतयेप्सित मन्यधावत् वन्दे महापुरुषते चरणारविन्द। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नाशग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कण। सर्वाङ्गे हरिचान्दनां सुललिता कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपाल चूडामणि। भगवान परब्रह्म विभुका अमृतहरू आस्वादन गर्दै प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत अमृत भगवानका लीला स्वरूप स्वभाव सुगतको मङ्गल्यमय अमृत आस्वादन गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई जय श्री राधे, जय राधा गोविन्द हरिबोल। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण हरि, राधा रमण हरि, राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल। राधा रमण भगवान की जय, गोपी जनवल्लभ भगवान की जय, दामोदर भगवान की जय, पशुपतिनाथ भगवान की जय। परम आनंद सुखमय त्रिपुर उत्सव भीष्म पञ्चकको समय र कार्तिक महिना हरिबोधनी एकादशीबाट 5 दिनसम्म वैकुण्ठ उत्सव भइरहेको छ। भगवान परमात्मा कारणादशाही रूपले, कारण रूपले सम्पूर्ण प्राणी मात्रलाई कल्याण गरिबक्सनका हेतु सबैका घर दैलोमा कृपा गर्न सवारी भइबक्सने यो पावन्यमय समय। यसैले घर घरमा उत्सव गर्नुपर्दछ। घर घरमा माङ्गलिक शङ्ख घण्ट खैजडी मादल ढोलक तोमर बजाएर भगवानका कीर्तन मङ्गल गर्नुपर्दछ। कथा श्रवणहरू गरेर पावन्यमय प्रभुका अमृत आस्वादन गर्नुपर्दछ। यस समय बडो भाग्यले जनले प्राप्त गरेका हुन्छन्, किनभने चातुर्मास्यभरि राज गरिबक्सनुभएका भगवान परमात्मा परब्रह्म विभु यस समयमा जागा भएर पृथ्वी तलमा जीव मात्रका कल्याणका लागि कारण रूप धारण गरिबक्सिन्छ। त्यस्ता भगवानलाई हामी बारम्बार सारा मठ मन्दिर जहाँ जहाँ भगवानका श्रीविग्रहहरू स्थापना गरिएको छ, राधा कृष्णदेवका, शालिग्राम भगवानका, नारायण भगवानका प्रतिमाहरू श्रीविग्रहहरू स्थापित गरिएको छ, ती ठाउँमा हजारौं जनमानसहरू उपस्थित भएर भगवानका गुणानुवाद गर्दछन्। लक्ष्यवर्तिकाहरू प्रज्वलन गरेर भगवानलाई निराजन टक्र्याउँदछन्। अनेक पुण्यशील कर्महरू गरेर वाद्यवादन आदिहरू बजाएर भगवानको उत्सव गर्दछन्। त्यसैले यो दिव्यमय समयलाई वैकुण्ठ उत्सव भनिएको छ। त्रिपुर उत्सव भनेर त्रिपुरासुरलाई अन्त्य गरेर त्रिपुरमा देवताहरूले उत्सव गर्नुभएको यो माङ्गल्यमय पावन्यमय समयको प्रारम्भ सँगै हुँदैछ। कार्तिक महिना आकाश दीप दानका मङ्गल्यमय शोभाहरू घर घरमा भइरहेका छन्। सबैका हृदय आनन्दले चुमिरहोस्। सबै आनन्द र मङ्गलका स्वरूप भगवानको चरणारविन्दको आश्रय लिएर सुखी समृद्धि जीवहरू हुन् भन्ने कामना गर्दछु। भगवान परब्रह्म परमात्माले आज्ञा भो, त्यही नारायण परमात्मा ब्रजधरामा सवारी भइबक्स्यो। नन्द बाबा सम्पूर्ण ग्वालबालहरूका साथमा एकादशी निलाहार प्रवदन्त्यमुपाश्रितः, एकादशीको समाप्ति हुँदै थियो, द्वादशी प्रवेश गर्दै थियो, स्नान गर्न भनेर भगवानको दिव्यमय यमुना जलमा गएर प्रवेश गर्नुभएको छ। वरुण भगवानले आज भगवान परमात्माको दर्शन गर्न पाइने भयो, कुनै जोगाड गर्नु पर्यो।
भन्ने भावनाले नन्द बाबालाई आफ्नो लोकमा लगेर राख्नुभयो। भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु खोज्न जानुभएको वरुण लोकमा आफ्ना पिताजीलाई धुमधामसँग सेवा सत्कार गरेर वरुणले राख्नुभएको रहेछ। सेवकहरू नन्द बाबाको सेवा गरिरहेका छन्। भगवान जति बेर सवारी भयो त्यो भगवानलाई अनन्य प्रकारका मणि जडितले युक्त भएका वस्त्रादिहरू, श्वेत वस्त्र, पूजा अर्चन वन्दन गरेर भगवानलाई प्रत्यार्थ गर्नुभयो। भगवानलाई वरुण देवले आरती गर्नुभएको छ, निराजन गर्नुभएको छ र भगवान असाध्यै प्रत्यर्थ हुनुभयो। भगवान, मैले केही गल्ती त गरेको छु, तर के गर्ने, हजुरको दर्शनको बडो लालसा भयो। हजुर यदि हजुरका पिताजीलाई ल्याएर मैले मेरो लोकमा सुरक्षित राम्रो राख्न सके, लिन भनेर पाल्नुहुन्छ, अरू त कोही आउन सक्दैनन्। हजुर सवारी भइबक्स्यो भने मैले दर्शन पाउला भन्ने आशाले मैले हजुरको पिताजीलाई ल्याएको, कुनै प्रकारको विघ्नका कारणले होइन। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। हजुर समर्थवान हुनुहुन्छ, साक्षात लक्ष्मी महारानी हजुरका साथमा सुसज्जित भएर खुसी भएर सर्वदा सेवामा रहन्छन्। त्यसो हुनाले बारम्बार हजुरको दर्शन, हजुरका मङ्गल्यमय चरणारविन्दको बन्धन म गरिरहँदछु र मन लागोस्, अन्त भ्रान्ति बुद्धिहरूमा मेरो मन नलागोस् भनेर विधि विधानसँगले नन्द बाबा भगवान बालकृष्णदेव प्रभुलाई पूजा गरेर जहाँबाट लानुभएको थियो सोही स्थानमा वरुण देवले लिएर आउनुभयो। यो माङ्गल्यमय स्वभाव हुँदै थियो। भगवानलाई विचार लाग्यो, आज कार्तिक महिनाको पावन्यमय स्वभावको आगमन हुँदैछ। स्वागतम मो महाभाग प्रियम किम करवाणि वह। भगवानले सुन्दर वन उपवनको निर्माण गरिबक्स्यो। कामदेवलाई आवाहन गर्नुभयो अनि कामदेवका स्वरूप भगवान परमात्मा पनि असाध्यै मनोहारी सुन्दर बनिबक्सेको छ। किनभने कामदेवको आगमन भए बिना जीवलाई उत्साह, जगतको सृष्टिको गति र अनेक कार्य गर्ने मनसुबा बन्न सक्दैन। त्यसो हुनाले आज अनेक लीलाहरू गर्ने भगवानको इच्छा भयो। भगवानले वन उपवन निर्माण गर्नुभयो। असाध्यै फुलहरू फुलिरहेका छन्, ल यमुना कलकल बगिरहेकी छिन्, चारैतर्फ सुगन्धित वायु बगिरहेको छ। आकाशतिर हेर्दाखेरि सौन्दर्यमय जुन लागिरहेका छन् अथवा चन्द्रमाको शीतल छाया झरिरहेको देखिन्छ, अमृतै अमृत भरिएको जस्तो देखिन्छ। भगवानले विचार गरिबक्स्यो, कामरूप त्यो बंसी नादद्वारा भगवानले प्रसारित गर्नुभयो। कस्तो भन्दाखेरिमा बंसी ध्वनिद्वारा ब्रह्मनाद भगवानले गर्नुभयो। त्यो ब्रह्मनाद जसलाई भगवानको मङ्गल्यमय स्वरूपको चस्का लागेको छ, जसलाई अलिकति हरिसँग सम्बन्ध राखौँ जस्तो लागेको छ, जसलाई जगतमा रहेर आनन्द लिउँ जस्तो लागेको छ, तैपनि भगवान परमात्मामा नै चरणावृन्दमा चित्तवृत्ति लगाएका छन्। ती जनहरूले त्यो आवाज सुने। ब्रजका पथिक गोपीहरूले यो शब्द सुने, ग्वालबालहरूले यो आवाज सुने र सबै आराम गरिरहेका छन्। रातको 12 बजेको समय देखिन्छ अथवा समय व्यतीत भइरहेको छ, सबै आराम गरेका छन्। ती ब्रजबाबाहरू सबै आफ्ना आफ्ना कार्य दिशाहरूलाई परित्याग गरेर जहाँबाट बंसीनाथ प्रभुले गरिबक्सेको छ सो दिव्यमय स्थानमा भगवान कदम्बको वृक्षमा राज गरिबक्सेको छ। अनि भगवानले बंशी विभूषित कराम नवनी रधावात पीतम्बराधरण बिम्ब फलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यस्तो सारा देवहरूले स्तुति गरिनुभएका भगवान बंशी धारण गर्नुभएका, पीताम्बर धारण गरिबक्सनुभएका, मोर मुकुट धारण गरिबक्सनुभएका, पीताम्बरी धोती धारण गरिबक्सनुभएका, करदनी धारण गरिबक्सनुभएका, कुण्डल हल्लाइरहनुभएका त्यस्ता भगवानले बंशी बजाइरहनु भएको छ। बंशी विभूषित कराम र असाध्यै प्रकार र सुन्दर भगवानको दर्शन छ। त्यो दर्शन गरेर सबै ब्रजबामाहरू असाध्यै खुसी भए। भगवानले सोध्नुभयो, तिमीहरू को हौ, कहाँबाट आएका? मैले त सबैलाई निमन्त्रणा गरेको थिएँ, तिमीहरू मात्रै आएछौ। ब्रजबामाहरूले, ब्रजगोपीहरूले आज्ञा भयो, सज्जनहरू, भगवान जसका श्रवण गर्ने शक्ति छ, भगवानका आवाजहरूलाई श्रवण गर्ने शक्ति छ, तिनै जन त निमन्त्रणामा आउँछन् नि। हजुरको निमन्त्रणा आयो, हामी दौडेर आयौँ। हाम्रा आफ्ना आफ्ना जनहरूले अलग अलग सुनाएका छन्। यो आवाज पनि एउटै खालको आवाज छैन, तर सबैले के के सुने थाहा छैन प्रभु। त्यसमा हजुरको स्वरूप झल्किन्छ, स्वभाव झल्किन्छ। र सुन्दरम गोपालम उरवनमालम नयनाभिरामम चित्तचोरम वचनरसालम चित्तमरालम आनन्दसमनम पीरहरम। यस्ता भगवान बालगोपाल देव प्रभुको दर्शन हामीले मनमन्दिरमा प्राप्त गर्यौँ। हामीले हजुरले बोलाइबक्सेको समाचार सुन्नका साथमा हामी दौडी दौडिकन फर्केर आयौँ। दौडी दौडिकन आफ्नो सारा कामहरू जस्तो जे थियो त्यसलाई त्यही ठाउँमा टाँटी राखेर अथवा छोडेर भगवान हामी हजुरको दर्शन गर्नका लागि दौडी दौडी आयौँ। हजुरको निमन्त्रणा हामीलाई भयो, हामीलाई काम भावना उत्पत्ति भएको छ यस समयमा। भगवानले आज्ञा भयो, ठिक छ, स्वागतम मो महाभाग प्रियम किम करवाणि वा। तपाईँहरू आउनुभयो, धन्यवाद छ। ठुला ठुला यतिराज मुनि योगेन्द्र महामुनि जनहरूले सर्वदा मलाई प्राप्त गर्नका लागि सारा आफ्ना जनहरूदेखि लिएर सुख सम्पदाहरू जगतका चिजहरूलाई परित्याग गरेर गुहामा बसेर, ओडारमा बसेर, एकान्त रुख मुनि बसेर अनि आनन्दपूर्वक म भगवानको ध्यान गर्दछन्। बारम्बार एकाकार भएर भजनालम्बीहरूले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भव भयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। यस्तो प्रकारद्वारा गान गर्दछन्। थरी वेदहरूले बारम्बार सहस्र शीर्षा पुरुषं सहस्राक्ष यस्ता वेदका ध्वनिद्वारा सूक्तहरूद्वारा म परमात्माको यजन गर्दछन्। आज तपाईँहरू पाल्नुभयो, धन्यवाद छ। अब हेर त, यो मध्यरातको समयमा सारा घर परिवारलाई पनि त्याग गरेर, आफ्नो गोष्ठहरूलाई पनि त्याग गरेर, आफ्ना स्वजनहरूलाई पनि त्याग गरेर यो जङ्गलमा आएछौ। ठिकै छ, स्वागत छ, सबै आएका जनहरूलाई स्वागत छ। ल हेर, यो सारा प्रकारको यमुना पुलिन अति सौन्दर्य एवं रमणीय छ। चारैतिर वासनादार फुल फुलिरहेका छन्, मालती, चम्पा, चमेली, बेली पुष्पादिहरू फुलिरहेका छन्, गुलाबहरू नाना प्रकारका सुगन्ध छरिरहेका छन्। यस्तै गरेर मोरहरू कलरवह एक अर्कामा अनेक प्रकारका गीत गुन्जायमान गरेर नृत्य गरिरहेका छन्, यक्षहरू नाचिरहेका छन्, देवताहरू माथिबाट पुष्पवृष्टि गरेर वन्दन गरिरहनु भएको छ। मोर नाचे, यक्ष नाचे, नाचे गोपी छन्, सबै नृत्य गानहरू गरिरहनु भएको छ। त्यसैले तपाईहरू खुसी बन्नुहोस्, परम आनन्दित बनेर यो सबै स्थानहरूलाई दर्शन गर्नुहोस्। अनि यमुना मेरै स्वरूप बनेर आकाशको मेघ श्यामम कि पीत कौशेय वाससम श्रीवत्साङ्गम कौस्तुभो भासितानम पुण्यो गन्धम पुण्डरी कायकाक्षम विष्णुर्वन्दे सर्वलोकैकनाथम। त्यो भगवान परमात्मा भनेर मेरा चरण कमलबाट निक्लिएकी गङ्गा भएको हुनाले यिनी पनि मेरो वर्ण नै बनेर, कृष्ण वर्ण बनेर, मेघको झैँ वर्ण बनेर बगिरहेकी छन्। त्यसो हुनाले सर्वदा प्रकारद्वारा कृष्ण स्वरूपिणी यमुना महारानी हुनुहुन्छ। जाओ यमुनामा गएर अलिअलि जल छर्क भनेर आज्ञा भएको छ। किनभने भाग्योदयेन बहुजन्म समावृतेन, बहु जन्मको तपस्या गरेबाट हे ब्रजवधु हो, बल्ल म परमात्मासँग मिल्ने सौभाग्य प्राप्त हुन्छ। सौभाग्य त्यसै आउँदैन। हामीलाई अनेक प्रकारका दुःखहरूले छोडेन भने हाम्रा शिरमा, हाम्रा कर्ममा अझै पनि धेरै प्रकारका हामीले कमाएका नराम्रा कर्महरू बाँकी नै छन्, पखाल्न बाँकी नै छ। त्यसो हुनाले हामीलाई बारम्बार दुःख आइपर्दछ। तर विद्वानहरूले सुख र दुःख, सुख वा दुःखको परिकल्पना गर्दैनन्, किनभने सुख र दुःख आउने जाने साथीभाइ हुन् भन्ठानेर एकाकार भगवान परमात्माको दिव्यमय स्वरूपको ध्यान गरिरहँदछन्। अवीक्षणम कुरु मे देव, अवीक्षण रूपद्वारा भगवान परमात्माको मङ्गल्य गान गरिरहँदछन्। यसलाई सुख भन्ने कि दुःख भन्ने भन्दा यो सुख हो। त्यसो हुनाले तपाईहरूले आज सारा प्रकारका जगतका बन्धनलाई छोडेर यहाँ आउनुभयो, धन्यवाद छ। तर तपाईहरूले अब देख्नुभयो सबै, म तपाईहरूलाई बारम्बार वन्दन गर्दछु, अब जानुहोस् तपाईँहरू। राधासहित सम्पूर्ण सखी मण्डलहरू तपाईहरू अब जानुहोस्, किनभने तपाईहरूको घर छ, तपाईहरूको परिवार छ, तपाईहरूका जनहरू छन् घरमा। फेरि कस्ता कस्ता जन छन्, दुशीलो दुर्भगो वृद्ध जनो रोग्य धनो विवाह पति श्री भीन हातव्यो लोके सुरभिरपातकी। जस्तो भए पनि राम्रो नराम्रो खुरन्डो अनेक प्रकारका भए पनि आफ्नो स्वामी भनेको, आफ्नो पति भनेको सर्वोपरि हुन्छ। त्यसो हुनाले स्त्री जातिहरूले, नारीहरूले आफ्ना स्वामीको आदेश विचार गरेर हिँड्नु, किनभने आफूले एउटा छत्रलाई राखी छोडो भने, सम्मान गर्यो भने आफू पनि सुरक्षित हुन पाइन्छ, कल्याणिक हुन पाइन्छ भनेर भगवानले आज्ञा भएको छ। त्यसो हुनाले जाओ, उनीहरू रिसाए भने फेरि तिमीहरूको भाग्यको स्वभाव नष्ट हुँदै जान्छ, पुण्यशील भगवानको कर्म हुँदैन, फेरि कहाँ गएछन् यिनीहरू भनेर खोज्न दौडिँदै आउलान्। ती गाईहरूको सेवा कसले गर्छ र? फेरि तिम्रा गाउँघरका ती आफन्तहरूले हे ब्रजबामा, हे गोपी हो, कसले हेर्छ? ती आफन्त जनहरूले फेरि कुरा काट्छन्, अनेक प्रकारका ग्राम्य गीतहरू सुन्नेर झन् पीडा हुन्छ तिमीहरूलाई। भगवानले यसरी आज्ञा भयो। यो सुनेर ब्रजगोपीहरूले आज्ञा हुन्छ, मैवं विभोरति भवान गतितों दृशां सां संत्याज्य सर्व विषयां स्तव पादमूलं भक्त्वा भजस्य दुर्वा ग्रहमात्मजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। भगवान ठिकै भनिबक्स्यो हजुरले। वास्तवमा हामी जस्ता अकिञ्चनलाई हजुरले कहाँ नजिक राखिबक्सिन्छ र? ठुला ठुला तपस्वी यशस्वीहरूले जुन चरणारविन्दको चिन्तन गर्दछन्, जसको दर्शनका लागि सारा देवहरूले स्तुति गर्दछन्, ब्रह्मादि देवहरूले बारम्बार तपस्या गरेर हजुरलाई साक्षात्कार गर्दछन्, मनु शतरूप आदि दिव्य जनहरूले बारम्बार भगवान हजुरको यजन गर्दछन्, यतिराजहरूले सम्पूर्ण कार्यहरू परिपूर्ण होस् भनेर हजुरको यजन गर्दछन्। हामी त ग्राम्य साधारण नारी त भयौँ, हामीलाई हजुरले कसरी स्वीकार गर्न सकिबक्सिन्छ परमात्मन? असाध्यै गलित भयौँ हामी, असाध्यै दुखी भयौँ। भगवान ठिकै छ, हजुरले कस्ता कस्ता जनहरूलाई प्रेम गरिबक्सेको छ परमात्मन। त्यसो हुनाले बारम्बार हजुरका चरणारविन्दमा जो आइपुगेका छन्, जसले चरणारविन्दको आश्रय लिएका छन्, चरणारविन्दमा आफ्नो सम्पूर्ण विषयगत वस्तुहरूलाई अर्पण गरेका छन् भने ती जनहरूलाई फेरि संसारमा फर्किनु पर्ला र प्रभु, फेरि आफ्नो नश्वर संसारतिर नै सम्झना गर्नु पर्ला र प्रभु, हजुरले त पर्दैन भनेर शास्त्रका पुञ्जहरूमा आज्ञा भएको छ नि, वेदहरूमा आज्ञा भएको छ नि, अनेक प्रकारका शब्दहरूमा हजुरका वाणीहरू आख्यान भएका छन्। साधि महाम त्वाम प्रपन्ना, ममा जो शरणागति हुँदछ त्यो दुःखका सम्पूर्ण सागरबाट, जन्म मृत्युरूप संसारबाट पार हुँदछ भनेर आज्ञा हुँदछ। त्यसो हुनाले हामी त हजुरका चरणारविन्दमा आइपुगेका छौँ प्रभु। त्यसैले बारम्बार हजुरकै बन्दछौँ, हजुरकै आश्रयमा रहँदछौँ, हामी फर्केर जानेवाली छैनौँ भनेर भगवान परमात्माका अगाडि रोदन क्रन्दन गर्दै ब्रजमामाहरूले हामी ती योगेश्वरहरू जस्तै हजुरका चरणारविन्दमा प्राप्त भएका छौँ। त्यसो हुनाले भगवान हामीलाई शरण स्वीकार गरिबक्सियोस्। हामी जगतमा फर्किनेवाला छैनौँ। या पति बेखुसी होस् या गौहरू कोही भोकै हुन्छन् कि अरू ग्राम्य जनले धेरै कुरा गर्छन् कि, त्यो भाषा परिभाषा हामीले मिलाउने होइन, त्यो त हजुरले मिलाइबक्सने हो भनेर भगवानलाई आज्ञा भयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय अमृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। रास बिहारी सरकार की जय। जय जय श्री राधे श्याम।